करिब 1.5 महिना जति बालुवाटारका सोफाहरू रगडिँदा रगडिँदा त्यसका खोलहरू सबै फाटिसकेका होलान्। गठबन्धन सिट बाँडफाँडको निम्ति बिहानदेखि साँझसम्म महिनौदेखि बसिरहेको छ। त्यसको बारेमा म अरू कतिपय सन्दर्भमा पछाडि चर्चा गर्छु, तर चुनाव आउन अब 62 दिन बाँकी छ। दुर्भाग्यवश, जुन हुनेवाला त छैन, तर दुर्भाग्यवश गठबन्धनले चुनाव जित्यो भने मङ्सिर 4 गते चुनाव होला, मङ्सिर 10 गतेसम्म प्रत्यक्षतर्फका सबै भोटहरू गणना गरिसकिएला, समानुपातिका भोट गन्न अरू 10-12 दिन लाग्छ। मङ्सिर 25 गतेसम्म त मतगणना सकिन्छ। मङ्सिर 26 गतेका दिन यो देशमा को प्रधानमन्त्री हुन्छ भन्ने बारेमा कुनै जवाब छ गठबन्धनसँग? छैन। बिल्कुल भागबण्डा। अहिले उहाँहरूसँग अहिले परेको लफडा भनेको यही, यो 5 वर्ष 3 जना प्रधानमन्त्री बनाउनु पाउनुपर्छ भनेर झगडा गरिरहेका छन्। देश बनाउने कुनै एजेन्डा छैन, जनताको सरकारको कुनै एजेन्डा छैन। यत्रो दिन गठबन्धनमा बस्नेहरू हिजो या अस्ति कुनै दिन बालुवाटारमा बसेर अछाममा त्यत्रो दुर्घटना भयो, बाढी पहिरोले त्यत्रो सत्यानाश गर्यो, एक लाइनको वक्तव्य दिन उनीहरूले कुनै जरुरी ठाने? मङ्किने जनता आक्रान्त छन्। एक दिन कुनै उनीहरूको आँखाबाट गोही नै सही आँसु झार्या भए पनि देश र जनतालाई सम्झ्या त रहेछन् भन्नुहुन्थ्यो, कहिले सक्नु पर्छ देखिएको। डेङ्गीको महामारी छ काठमाडौँ, चितवन, बुटवल लगायतका ठाउँहरूमा, एक दिन कुनै छलफल भएको देखिएको छ। बस सत्ताको भागबण्डा र मिलिजुली खाने बाहेक त्योभन्दा अर्को कुनै एजेन्डा छैन। यो निर्वाचनले फैसला गर्नुपर्नेछ। हामी यस्तै गरी संसदलाई, राजनीतिलाई खालि भागबण्डाको थलो बनाउँछौँ कि एउटा स्पष्ट राजनीतिक दिशाका साथ अगाडि बढ्छौँ? राजनीतिक स्थिरता कि अस्थिरता, यो निर्वाचनले फैसला गर्नुपर्नेछ। देशमा लोकतन्त्र कि लुटतन्त्र, अर्को फैसला गर्नुपर्नेछ। पछिल्ला दिनका तमासाहरू हेर्नुहोस् त, यस्तो पनि कहीँ हुन्छ दुनियाँमा? हिजो तिनै प्रधान न्यायाधीश उहाँहरूका लागि महान भए, तकमाहरू बाँडियो, उनलाई पुरस्कृत गरियो, सम्पादकीयहरू लेखियो, लोकतन्त्र जोगाउनका निम्ति चालिएको ऐतिहासिक कदम, ऐतिहासिक फैसला भन्दै अब के चाहिँ भाग भन्न मिलेन। महाभियोग लगाएर कामकाज गर्नबाट रोक लगाउने, त्यो महाभियोगको छलफल 6 महिनासम्म चल्न नदिने, अब संसदको आयु सकिन लाग्यो भनेपछि छलफलको नाटक गर्ने, त्यसपछि 5 जना 6 जनाको जबरजस्तो बहुमत बनाएर एउटा कागती प्रतिवेदन दिने, अनि त्यही कागती प्रतिवेदनको आधारमा निजलाई कामबाट रोक्ने। कामबाट रोक्ने कुरा त ल त्यसमा छलफल गर्न सकिन्थ्यो, तर हिजो दिन कहिले गयो। आजका मितिसम्म पनि उनी प्रधान न्यायाधीश नै हुन्। उनलाई कामकाज गर्न रोकिएको मात्रै उनी निलम्बित पनि होइन, निष्कासित त झन् हुँदै होइन। तर एकजना व्यक्तिको विरुद्ध राज्य संयन्त्रको जुन चरम दुरुपयोग गरिएको छ, नेपालको प्रोटोकलले प्रधान न्यायाधीश चौथो वरीयतामा पर्छ। 1 नम्बरमा राष्ट्रपति, 2 नम्बरमा उपराष्ट्रपति, 3 नम्बरमा प्रधानमन्त्री, चौथो नम्बरमा प्रधान न्यायाधीश, पाँचौँ नम्बरमा सभामुख, छैटौँ नम्बरमा राष्ट्रिय सभाका अध्यक्ष। देशको चौथो वरीयताको नागरिकको त यो हालत छ भने आज नेपाली जनताको अवस्था के हो? यो गठबन्धनले मौका यसको हातमा देश गयो भने कुन हदसम्म दुर्गति हुँदो रहेछ भन्ने कुरा बुझ्नका लागि योभन्दा बढ्ता कुनै उदाहरण चाहिन्छ? छैन। स्थानीय तह निर्वाचनमा हामीले लेख्यौँ, हामीले लेख्न त लेख्यौँ सामाजिक सञ्जालमा, पार्टीले विश्वास गरेर उम्मेदवार बनाए म जित्नतिर लाग्छु, होइन मलाई टिकट दिएन भने म जिताउनतिर लाग्छु। तर व्यवहारमा टिकट दिए म जित्नतिर लाग्छु, मैले टिकट पाइनँ भने म देखाउन लाग्छु भनेर गयौँ। एकछिन त्यहाँ सम्बन्धित पालिकामा देखायौँ होला, कसलाई देखायौँ थाहा छैन। तर आज त्यही स्थानीय तहको निर्वाचनबाट हौसिएको गठबन्धनले देशलाई आज कुन बिन्दुमा पुर्याउँदैछ भन्ने कुरा हामी सबैलाई थाहा छ।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।